हेलो हेलो, स्वागत छ फेरि अर्को भ्लगमा। ओइ धनै लडिन। आज चाहिँ फेरि बिहान बिहान कामतिर हिँडिरहेको छु म। होम डिपोको काम, होम डिपोको काम हो। आज चाहिँ बिहानै छ, अँध्यारै छ यहाँ, अलिअलि उज्यालो हुन लाग्यो। बिहान नै आज चाहिँ काममा हिँड्नु लाग्छ। आज चाहिँ पुरै 8 घन्टाको सिफ्ट छ मेरो। अन्त पार्ट टाइम हो होइन, त्यो भिडियो सकाउनु पर्ने भएर पुरै छ आज पुरै दिन। 3 बजे कति बजीसम्म यस्तै हो। अनि गइरहेको छु अहिले चाहिँ बिस्तारै हिँड्दै हिँड्दै जाने होइन। अहिले गाडी बोलाएको छु तल, अनि गाडीमा चढेर अनि जाने। यो हाम्रो रेगुलर ठाउँ, माथि तल आउने। गाडी बोलाएको छु, गाडीमा चढेर त्यहाँसम्म जाने। त्यही हो, दिनभरि भिडियो हेर्ने। अनि आज ट्रेनिङ पनि हुन्छ भन्ला अरे, ट्रेनिङ नै लिनुपर्छ। ट्रेनिङ भन्नाले अब त्यो अगाडि अगाडि बसेर कसरी हुन्छ, के के हुन्छ, कस्टमर सर्भिसका कुराहरू सिकाउँछ होला, अरू त्यस्तै हो। यही हो, अब अरू के भन्नु। यो हाम्रो कलेजको बस्ने ठाउँ रुम। जुत्ताभित्र के चिरे कि। बिहान बिहान चिसो चिसो छ यहाँ, अब एकछिनमा घाम लाग्छ होला। ढोका यहीँबाट थियो, म उताबाट घुमेर आएँ। म चाहिँ यहाँ पुगिसकेको छु साथीहरू। अब गएर चेक इन हान्नुपर्छ। भिडियो हेर्दै बसिरहेको छु। निद्रा सुत्दै उठ्दै भिडियो हेर्दै हो कि, सुत्दै उठ्दै भिडियो हेर्दै। लास्ट बोरिङ छ नि, लास्ट बोरिङ। भिडियो हेर्नु बोरिङ। काम भयो ल काम हो कि भिडियो हेर्न ल बोरिङ। हेरेर चाहिँ यहाँ कान दुखिरहेको, कानमा त लास्ट सुनिरहेको छु। आज पुरै 8 घन्टा बेलुकासम्म, भर्खर 10 बज्यो, 3-4 बजीसम्म, 3 बजीसम्म। लास्ट बोरिङ छ। निद्रा लागिरह। हिजो ढिला सुत्यो अनि बिहान छिटो उठ्यो। मेरो हेडफोन कान दुखिरहेको एउटा मात्र लाग्छ, त्यही भएर यस्तै छ यहाँ। कोही पनि छैन पछाडि अगाडि। यहाँ डेकोरेसन पनि गरे। यो चाहिँ टेक कम्पनीमा काम गरे जस्तो। अहिले चाहिँ ब्रेक टाइम भएको छ, भयो ब्रेक टाइम भयो, ब्रेक टाइम भयो। अब के खै के गर्ने थाहा छैन। ब्रेक टाइम भयो, एकछिनपछि फेरि क्लास लिने। सुत्दै बसेँ, आँखै पुरै कस्तै सुत्दा सुत्दै यहीँ छ सब घरको सामानहरू। बाहिर चाहिँ सही हावा चल्दो रहेछ। बाहिर सही हावा चलाइरहेछ 30 मिनट। किन अब मसँग 30 मिनट ब्रेक छ, अनि त्यसपछि फेरि जोइन गर्नुपर्छ 30 मिनटपछि। यही छ, यस्तै रमाइलो छ। ब्रेक पनि सक्यो, फेरि भिडियो हेर्न जानु पर्यो। हेर्दै बस्ने, भिडियो हेर्ने हेर्ने हेर्ने, भिडियो हेर्ने। फेरि कति बेला आज चाहिँ अन छ होला। भिडियो हेरिसकिसकेपछि काम सुरु भइसकेको छ। अल्छी छ पुरै, अल्छी लाग्ने कुरा। हावा चलिरह, धेरै नै चल्यो आज त। अब अब भिडियो हेर्न जान्छु। अब गएर भिडियो हेर्न सुरु गर्नु पऱ्यो फेरि। त्यसपछि फेरि के गर्ने, त्यसपछि कति बेला सकिन्छ अनि त्यसपछि घर जाने। काम सकिसकेको छ आजको, 3 बज्यो। पछि बोला भोलितिर बोला किन अँध्यारो अँध्यारो खोइ अँध्यारो अँध्यारो आइरहेको किन थाहा। सकियो आजको पनि 7 घन्टा, 7 घन्टा त्यो त बस लाग्यो, 7 घन्टा। पैसा चाहिँ आउने कि होइन सात। यस्तै चलिरह, बाहिर हावा चलिरह। अझै सिफ्ट सुरु भएको छैन, कहिलेदेखि हुन्छ थाहा छैन, कहिले कहिले कुन डे हुन्छ भनेर पनि थाहा छैन सिफ्ट। जे होस् भन्न चाहिँ ऊ भनिरहेको थियो, म जुन टाइममा मिल्छ त्यो टाइममा राखिदिन्छु सिफ्ट भनिरहेको थियो। अब हेरौँ के हुन्छ, त्यो राम्रो हुन्छ। त्यस्तो भयो भने टक्क फ्री भएको बेला आउने, काम गर्ने, बाइक क्लास गर्ने, त्यसो गर्दाखेरि चाहिँ अलिक यो मलाई नै राम्रो हुन्छ कि भन्ने हो। उता काम लागिरह, पछाडिबाट हावा चलेखा, खत्रै हावा चलेखा, चिसो लास्टै चिसो सुरु भइसक्यो यहाँ। अब गाडी चढेर घर जाने एकछिनमा, गाडी पछाडि देखिरह नि त्यो गाडी चढेर जाने हो। अब चाहिँ घरतिर जानु पर्यो। अनि मैले नयाँ कुरा गरेँ भर्खरै, के गरेँ भन्दाखेरि, के दिमागमा आइडिया आयो भन्दाखेरि यो उबर धेरै चढ्नु पर्यो, उबर धेरै चढ्नु पर्यो, त्यही भएर मैले साइकल किन्दै, नजिकै छ नि त। अनि साइकलमा आयो भने त्यही 15-20 मिनट लाग्छ। अनि त्योभन्दा उबर कति चढिराख्नु यो काममा आउँदाखेरि यताउता जाँदाखेरि भनेर साइकलै किनिदिएँ। यो चाहिँ मेरो साइकल छ, फोनमा चार्ज छैन कि त्यही भएर भ्लग बनाउन पाइएन। कहाँ आएर किन, टार्गेटमै आएर किन, आफूले काम गर्ने ठाउँमा। यो चाहिँ साइकल छ निलो कलरको भयो, एउटा मात्र रहेछ, यो कलर मात्र रहेछ, भर्खरै किने। यो चाहिँ लाइट साइट छ त्यसको लागि भर्खरै किने हो यो। आजदेखि साइकल चढेर हिँड्ने जहाँ जाँदा पनि होइन। फोनमा चार्ज छैन अहिले। अब साइकल चलाउँदाखेरि फोन चलाउनु मिल्दैन, यो पनि गयो अर्को फोन। साइकल चलाउँदाखेरि फोन चलाउनु मिल्दैन। अब गोप्रो किन्नुपर्छ, बाइक किन्नु हुन्थ्यो, के गर्नु, बाइक चलाउनलाई फेरि अर्को टेन्सन हुन्छ क्या, बाइक चलाउँदा अलि हुन्छ डर लाग्ने, साइकलै चलाएर हिँड्ने त्योभन्दा भनेर साइकल। अब साइकल भ्लग हो, साइकलमा भ्लग बनाउँदै हिँड्ने हो क्या। अब लडिरहेको अरे कि अहिले म। अनि अब साइकलमा लाएर क्यामेरा उ गर्ने किन्नु पर्ला। र अब घर गइरहेको छु, हेरौँ के हुन्छ। अन्त साइकल चलाउनु चाहिँ बिर्स्या रहेछु म, नेपालमै चलाउनु पहिला। ए टेक्सासमा पनि चलाएको थिएँ जस्तो लाग्यो एकचोटि, सिट मिलाउनु पनि भएछ, किनेर सिधै चलाएर घर हिँड्दैछु अब। यो आइडिया पनि राम्रै हो। यो किन्नुको पछाडि के रिजन छ भन्दाखेरि अहिले गाडी छैन नि त, साइकलमै घुम्ने, अनि गाडी आयो भने 90 दिनसम्म रिटर्न गर्न मिल्छ नि त। म चाहिँ घर जान लाग्यो, जहिले रोडको बाटो जान्थेँ, अनि साइकल जाने बाटो चाहिँ छुट्टै रहेछ। त्यो पनि कस्तो खतरा ठाउँ रहेछ, समुद्र यहाँ छेउछेउबाट जाने रहेछ। ल समुद्रको छेउछेउ हिँडौँ अब। बाटो चाहिँ कुनै रहेछ, बच्चिने रहेछ। अहिले एक हात मोडियो भने खोला समुद्र यो पुरै। समुद्रको छेउछेउबाट जाने रहेछ, सही रहेछ। ढुङ्गा मोडेर राखेको समुद्र हाम्रो समुद्र पुरै त्यहाँ माथि डाँडा हाम्रो बाटो। घरमा चार्ज छैन, अब यस्तै बाटो, अब यो रेगुलरको जस्तै बाटो हुन्छ। अब त्यो काम गर्ने भएपछि योबाट जाने, योबाट आउने होइन। कति दिनपछि चलाएको जस्तो अजिब अजिब लागिरहेको चलाएको छ। अहिले चाहिँ यहाँ फेरि पिच रोडमा आएँ, गाडी हिँड्ने, खोइ गाडी हिँड्ने, साइकल मात्रै हिँड्ने हो। हावा चलिरहेको पुरै खतरा, सही रमाइलो हुँदो रहेछ साइकल चलाएर जाँदा चाहिँ होइन। ए साइकल यस्तो हुन्छ, कसैले चाहिँ बाँधेर राखेको पऱ्यो, टायर सायर निकालेर लगिदियो, चाबी ल्याइहाल्यो। अन्त यो चाहिँ हाम्रो यतापट्टि रहेछ बाटो। गुगल म्याप हेर्नुपर्ने छ, चार्ज छैन कि फोनमा, टेन्सन त्यो चाहिँ छ, अरू त केही छैन। आज दबाएर एक्सर्साइज हुने भयो, खतरा एक्सर्साइज हुने भयो आज चाहिँ होइन। एक्सर्साइज चाहिँ खतरै भयो। अनि यो चाहिँ हाम्रो क्यालिफोर्नियाको साइकल ड्राइभ। ल म चाहिँ यहाँ पुगेँ कलेजमा। ऊ गर्मी भयो लास्टै। अनि हाम्रो चाहिँ कलेजमा साइकल राख्ने ठाउँ छ कि मलमा चार्जै सकिरहेको रहेछ। अब रुममा आएर चार्जमा लगाएर फेरि एकछिन गर्नु पऱ्यो। साइकल किन्यो आज, काम पनि भयो। भोलि बोलायो फेरि भोलि बिहानै काममा जानु पऱ्यो, साइकल लिएर जाने हो। यहाँ रुममा आएको कोही छैन रहेछ। मेरो बेड उता सुतिरहेको साथी, अर्को कोही छैन। अर्को त केटो कति 5-6 दिनलाई उता गएको। सो गल्फ टुर्नामेन्ट चाहिँ, गल्फ टुर्नामेन्ट, अनि त्यता गएको 5-6 दिनलाई। अहिले चाहिँ यो साथी सुतिरहेको, म मात्र। मेरो बेड हेरौँ न त्यहाँ पछाडि कस्तो छ। फेरि लो ब्याट्री भनिसक्यो, 20% पुगेर रहेछ चार्ज होइन, 20% नै चार्ज पुगेको होइन। अब एकछिनमा खाना खान जाने हो होइन, खाना खान जाने। अनि त्यसपछि के हुन्छ आज भ्लग एडिट गर्नुपर्छ, अनि असाइनमेन्टहरू पनि गर्नु हो। त्यही हो। आज बेलुका भइसकेको छ, यहाँ काम ढल्किन लागिसक्यो, 6 कति भइसक्यो, 6-7 बज्न लागिसक्यो। बेलुकाको खाना खान जान लाग्छु। बाहिर लास्टै चिसो रहेछ, मैले चाहिँ लुगा टी सर्ट मात्र लगाएर चिसो रहेछ अलिअलि, धेरै नै अलिअलि भन्दा नि हावा चलिरहेको त्यही भएर नै होला। चाहिँ हाम्रो रेगुलर उकालो, त्यत्रो उकालो आएको खाना खाएकै पच्छ भने। म चाहिँ अब खाना खान गइरहेको छु। के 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 छ आज खाना खाएर अब एकछिन भ्लग स्लग एडिट गर्ने, अनि असाइनमेन्टहरू छ, अनि त्यो गर्ने, अनि सुत्ने। अब खाना पऱ्यो, खानालाई बसिरहेको छु यहाँ बाहिर बसेर खाने हो कि आनन्दले, पछाडि जङ्गल हेर्दै। यहाँ चाहिँ मेरो खाना खा, यहाँ यो माथि जङ्गल छ यो त्यो। अनि यहाँ चाहिँ त्यो बाहिर बर्गर सर्गर बनाउँछ, यहाँ बस्न मिल्छ यसरी। खानु पऱ्यो अब। हेरौँ के के छ खानामा आज। खानामा चाहिँ आज आलु सालु के के छ, आलु छ, भात छ, भात चाहिँ खानुपर्छ नेपालीमा चाहिँ भात छोड्नुहुन्न कि। यो खाना खाइयो, अब उकालो चढेर फेरि जाने। उकालो चढ्दा चढ्दै होइन माथि पुग्दासम्म त रुममा पुग्दासम्म खाएको निस्किन्छ। अरू अब के भन्नु, यस्तै दिन चलिरह मेरो। कलेज छ, काम छ, अनि असाइनमेन्ट हुन्छ, असाइनमेन्ट गर्ने, भ्लग एडिट गर्ने, सब यस्तै त्यस्तै काम हो। अब भ्लग एडिट गर्नुपर्छ गएर, असाइनमेन्ट पनि छ थोरै, त्यो गर्ने। यहाँ छ हरियाली ठाउँमा बसेको छु म। चिसो चिसो भइसक्यो यहाँ, चिसो भइसक्यो पुरै एरिया। हेर्दै गर्नु, भ्लग हेर्दै गर्नु, यस्तै यस्तै कुराहरू आइरहेको हुन्छन्, नयाँ नयाँ कुरा के के भइरह यहाँ भनेर। भ्लग हेर्दै गर्नु, लाइक सेयर सब्सक्राइब हान्नु, अरू के भन्ने अब। त्यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु म। अब गएर सुत्ने हो, सुत्ने। अब गएर भ्लग एडिट गर्नु छ, अनि भ्लग एडिट गर्ने, असाइनमेन्ट गर्ने, अनि त्यसपछि सुत्ने। धन्यवाद, बाई बाई।